ए हो रहेछ, एक एकवटा वर्ड उयो हुँदो रहेछ।
गुड मर्निङ साथीहरू, आज चाहिँ हामी टासिडिङतिर जाँदैछौँ र अन्जिल भाइ र मेरो आजको यात्रा हो। यो साउथतिर निकै दिन भएको थियो नगएको र अहिले चाहिँ एकदम मौसम दामी छ र आज दिनभरिको यात्रा हाम्रो टासिडिङबाट फेरि पुनः गान्तोकतर्फै हुनेछ र त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यो चाहिँ जारोङ रोड भएर जाँदैछौँ। बाटो यता अरूबाट चाहिँ अस्ति म हिङदाम आउँदाखेरि निकै खराब थियो, त्यसले गर्दाखेरि चाहिँ यताबाट जाने भनेर निर्णय गरियो। यो चाहिँ यस्तो छ, अलिक राम्रो रहेछ। पारिपट्टि हेर्नुहोस् न, हिमाल यस्तो दामी देखिरहेछ, एकदमै ब्युटिफुल। अब यो क्यामेराले चाहिँ अलिकति भेटिएन, तर पनि यो एकदम हामीले आँखाले हेर्दा चाहिँ यस्तै दामी देखिरहेछ र नेपाली एकदमै मजाको छ। र आज दिनभरिको यात्रा, अहिले चाहिँ हामी राबङ्ला पुगिसकेको हो, तर राबङ्लासम्म चाहिँ बाटोहरूको त्यति नदेखाएर यहाँबाट चाहिँ हामी अगाडि जाने। यो अगाडि चाहिँ आइआइटी राबङ्लाको क्याम्पस हो र यो क्याम्पसदेखि यता चाहिँ यस्तो हिमाल देख्छ, यस्तो राम्रो छ, एकदमै ब्युटिफुल छ। यसलाई तपाईँलाई म जुम गरेर पनि देखाउँछु, हेर्नुहोस् है, दामी छ। र यहाँनिर चाहिँ एउटा रिसोर्ट पनि रहेछ। एनआइटी राबङ्लाको क्याम्पस हो, आइआइटी भन्ने छु अघि मैले, र यो चाहिँ एनआइटी क्याम्पस। र यहाँदेखि चाहिँ बाटो राम्रो छ भनेर गएको, हामी चाहिँ जारोङतिर जाँदैछौँ। जारोङ भएर चाहिँ तल टासिडिङको ब्रिजमा निक्लिन्छ, त्यहाँबाट उकालो हामी जानुपर्छ। अलिकति बाटो चाहिँ लामो पर्छ, तर बाटो राम्रो छ भन्यो। हुनु चाहिँ अब अहिले यहाँ पनि त्यति खासै चाहिँ छैन, तर तलको हेरेर चाहिँ यो फार बेटर हो। एकदम ब्याक कटिङले खत्तम पारेको छ तल चाहिँ। बाटोमा चाहिँ चिया खानु रोकेको। यो चाहिँ फुड स्टल रहेछ, चिटिक्क परेको। यो ठाउँलाई चाहिँ के पो भन्छ? ए जारोङ, तल लवर जारोङ हो यो? ए लवर जारोङ। यहाँ चाहिँ थुक्पा मोमो, भेज थुक्पा, भेज मोमो रहेछ, एक म्यागी टी रहेछ। र यहाँ चाहिँ अर्ग्यानिक फुडहरू पनि रहेछ, बेच्नु राखेको रहेछ। फ्रुट्स, केरा, अम्बक, डल्ले खोर्सानी, तितेबी, गट्टा, साग, एभ्रिथिङ रहेछ। त्यहाँ पारिपट्टि चाहिँ यस्तो छ मौसम। आज चाहिँ मौसम चाहिँ दामी छ, जे होस्। हामी पुग्नुपर्ने चाहिँ त्यो माथि हो, त्यो देख्दै गरेको रुखको टुप्पोबाट देख्दै गरेको त्यो ठाउँ हो टासिडिङ। त्यहाँ पुगेर चाहिँ फर्किनुपर्छ। यहाँबाट चाहिँ हामी अब टासिडिङतिर लाग्यौँ। यहाँबाट लगभग 10 मिनटमा चाहिँ पुग्छ भने है तल ब्रिज।
10-15 मिनट।
त्यसपछि चाहिँ उकालो लाग्नुपर्छ फेरि, त्यहाँबाट हाफ एन आवर जति लाग्छ होला। यस्तो छ बाटो चाहिँ। यहाँ चाहिँ अलिकति खराब रहेछ, तर पनि ठिकै छ। यो एकदम खाल्डाखुल्टी चाहिँ छैन, ग्राभल चाहिँ ओछ्याएको छ, यो ग्राभल ओछ्याएको छ, कार्पेटिङ मात्रै चाहिँ छैन रहेछ। यो पुल बनिसकेपछि चाहिँ यता जारोङपट्टिबाट टासिडिङको लागि बाटो राम्रो भएको छ, कनेक्ट भएको छ। नत्र चाहिँ वारीको वारी पारीको बाटो चाहिँ कस्तो छ, उकालो चाहिँ दामी छ भनेर चाहिँ हाम्रो अन्जिल भाइले भनेछ। यहाँ चाहिँ मजाको देख्दैछ यतिको। दामी। भाइले भनेको जस्तो रहेछ यहाँ चाहिँ बाटो एकदम दामी छ। We are on the way to Tashiding. बाटो चाहिँ एकदम दामी। अहिले गाडी चाहिँ मक्खन जस्तो कुद्दैछ। चट्टसँग। हामीले चाहिँ सोसियल सर्भिस, सोसियल अब्लिगेसन या के भनौँ, सोसियल एउटा इभेन्टमा चाहिँ एटेन्ड गरिसक्यौँ। त्यो हाम्रो एकजना साथीको बाबाको देहान्त भएकोले गर्दा आज अन्त्येष्टि कार्यमा। र अब चाहिँ हामी गान्तोकतर्फ फर्किँदैछौँ। यहाँ त एकदमै गरम छ, तर बाटोभरि फुल फुलेकोले गर्दाखेरि दामी देखिरहेछ, तर यो मैले देखाउन अहिले सकिनँ। र अब चाहिँ हामी टासिडिङतिर जाँदैछौँ बजारपट्टि। यो चाहिँ हामी चाहिँ लासो भन्ने ठाउँमा आएको थियौँ र अब यो लासोबाट चाहिँ हामी फेरि टासिडिङपट्टि जाँदैछौँ। र बाटो यहाँ चाहिँ एकदमै राम्रो छ अहिले। बाटोमा एकदमै फुल फुलहरू दामी देखिरहेको छ। तिहारको घाम लागेको छ, तर घाम चाहिँ समरको जत्तिकै छ है, एकदमै जोडको। टासिडिङ बजार हो यो, टासिडिङ बजार र फेमस यो छोर्तेनले नै यो टासिडिङ भनेर चाहिँ चिनाउँछ। र यो छोर्तेन छ यहाँ माथि। र यहाँ माथि चाहिँ टासिडिङ मोनास्ट्री छ अगाडि। त्यो मोनास्ट्रीमा चाहिँ यहाँनिर वर्षमा एकपल्ट बुम्छु भनेर त्यहाँनिर राथोङछु नदीको पानी राखेपछि पवित्र जलको रूपमा वितरण गर्ने गरिन्छ। र यो चाहिँ टासिडिङ चाहिँ बुम्छुले पनि धेरै चर्चित छ। र यहाँ अगाडिबाट माथि टासिडिङ गुम्पा जान्छ।
The number you're calling is out of
यो अगाडिबाट चाहिँ टासिडिङको गुम्पा जाने बाटो निकै हिँड्नुपर्छ यो अगाडिबाट चाहिँ उकालो। र यो चाहिँ यस्तो छ। र यो चाहिँ हिस्टोरिकल गुम्पा पनि हो, सिक्किमको one of the oldest monastery मध्ये हो। र म चाहिँ पहिला आएको र त्यसको भ्लग पनि मैले बनाएको थिएँ। र अहिले चाहिँ हामी ब्याक टु गान्तोक। यो चाहिँ तपाईँको यहाँ यो देख्दै गरेको यो चाहिँ टाइटानिक भ्यू पोइन्ट हो है, टाइटानिक भ्यू पोइन्ट। यहाँबाट चाहिँ माथिबाट चाहिँ उनीहरू चाहिँ कस्तो खतरा देख्छ होला। अब म चाहिँ जानु चाहिँ गएको छुइनँ। त्यो माथिको चुच्चो डाँडा चाहिँ टाइटानिक भ्यू पोइन्ट हो। त्यहाँबाट चाहिँ यहाँ तल रङ्गित खोला होइन, यो रङ्गित खोला देख्छ।
रङ्गित खोला।
यो चाहिँ टाइटानिक भ्यू पोइन्ट, यो माथि चाहिँ राभाङलाको। यो ब्रिज नयाँ बनिसकेपछि अहिले यो सुविधा भएको छ। यो चाहिँ राथोङछु रिभर होला। एकदमै त्यो क्रिस्टाइन दामी यो पानी चाहिँ हेर्नुहोस् न तपाईँहरू पनि कस्तो लाग्छ। अब म देखाउँछु यहाँनिर खोला चाहिँ पर देख्दैछ। अब यहाँ चाहिँ झरेर चाहिँ देखाउने खोला चाहिँ लु हेर्नुहोस् यस्तो सफा छ। राथोङछु खोला हो यो, एकदमै दामी छ, पवित्र एकदमै क्रिस्टाइन क्लियर छ यो चाहिँ। यता चाहिँ यसरी बगेर गएको छ। उता सानो खोला पनि यसलाई सघाउन ट्रिब्युटरी आएको छ। त्यो चाहिँ तल चाहिँ यो ठाउँमा चाहिँ पुरानो ब्रिज थियो, फुट ब्रिज, त्यो चाहिँ भत्केको, बाढीले बगाएर लगेको। तर रातोङ छु चाहिँ यो चाहिँ पवित्र खोला पनि मानिन्छ र यो खोलाकै पानी चाहिँ टासिडिङ गुम्बामा राखेर त्यो चाहिँ बोमछु तयार गरिन्छ। यस्तो यो एकदमै ब्युटिफुल खोला छ। अन्त अब यो खोलाको यो पुलमा एकछिन बसेपछि अब हामी चाहिँ राबङतिर जान्छौँ। गारङ भएर जाने हो। यो बाटो चाहिँ तपाईँहरू पनि आउनुभयो भने अहिले लेक्सेपतिरको बाटो खराब भइरहेको बेलामा यो बाटो एकदमै राम्रो छ। र यो बाटोमा चाहिँ ठक्कै हामी माथि आइटिआई एनआइटी राबाङला पुग्छौँ। यो चाहिँ राबाङलाको टनल है, यहाँबाट चाहिँ सट्टै यो चाहिँ एउटा झर्ना बाटो बिचमा भेटियो राबङदेखि यता आउँदाखेरि, तर राम्रो लागेर चाहिँ यो खिचिराखेको। हेर्नुहोस् है एकपट्टि। चिराङमा आइपुगेछौँ हामी। र चिराङमा चाहिँ एउटा भ्यू पोइन्ट रहेछ र यहाँबाट चाहिँ के देख्दो रहेछ हामी तपाईँहरूलाई देखाउँछौँ। अब यो चाहिँ हेर्दा चाहिँ पुरै आर्मी कलरमा छ, एकदमै यो बलियो जस्तो पनि देखिँदैछ। हेरौँ न यहाँबाट चाहिँ यो बाटो कतिपल्ट हिँडिन्छ, तर अब त्यसरी क्लियरली यसरी यताउता हेर्दै हिँडेको चाहिँ छैन। आज चाहिँ फर्स्ट टाइम यहाँ चढिँदैछ। तर निकै बलियो खालको बनाएको रहेछ यो है,
हजुर,
क्वालिटी वाइज पनि
पक्का छ। आर्मीले बनाएको छैन।
आर्मीको जस्तो देख्दो रहेछ। ल यो पारि चाहिँ त्यहाँ पहिरो देख्दैछ, त्यो पहिरोले चाहिँ धेरै बिगारेको थियो पहिला यो पहिरो। त्यहाँदेखि माथि चाहिँ यस्तो चुच्चो परेको चाहिँ उयो यो भालेढुङ्गा हो। त्यहाँ चाहिँ अहिले रोपवेको पोइन्ट छ। अनि पाथिङ भन्छ होला, यो पाथिङको पहिरो हो। त्यो पारीको पहिरो चाहिँ धेरै घर बिगारेको थियो। र त्यो पारी देख्दै गरेको चाहिँ यो चाहिँ मैले ठिम्याउन सकिनँ। यता चाहिँ अब याङयाङपट्टि पऱ्यो। यहाँबाट चाहिँ यही पारीको भ्यू हेर्नुको लागि मात्रै रहेछ यो टावर चाहिँ। सायद यो कुहिरोले नछेल्दा चाहिँ हामीले कञ्चनजङ्घा र अन्य माउन्टेन रेन्ज देख्छौँ यहाँबाट। यो एउटा चिराङ भन्ने गाउँको त्यो ठाउँ हो। यस्तो रहेछ।